हामीसँग मानसरोवर बहुमुखी क्याम्पस सिमकोट हुम्लाका स्नातक प्रथम वर्षका 63 वर्षीय विद्यार्थी श्री खडानन्द न्यौपानेज्यू हामीसँग हुनुहुन्छ र उहाँसँग मैले केही भलाकुसारी गर्न गइरहेको छु। ल खडानन्द न्यौपानेजी, हजुर यो स्नातक प्रथम वर्षको अहिले परीक्षा दिइरहनु भएको छ अस्ति 13 गतेदेखिबाट, तपाईँलाई कस्तो अनुभव भइरहेको छ ल बताउनुहोस्।
सर्वप्रथम नमस्कार छ। राम्रै र खुसी लागेको छ।
कति पेपर दिइसक्नुभयो अहिलेसम्म?
एउटा पेपर दिएँ सर, इङ्ग्लिसको थियो।
ए कुन विषयको? अनि कस्तो भयो त त्यो परीक्षा?
मध्यमै छ, अब राम्रै छ। दुई तिनवटा चाहिँ नि अब लेख्न सकिनँ। यो हात अलिकति मेरो समस्या भएको छ, त्यो ढाड मेरो भाँचियो भनौँ, क्र्याक भयो, त्यसले गर्दा धेरै बेर लेख्न सक्दिनँ। त्यसले गर्दाखेरि अलिकति दुई तिनवटा छुटेँ, तर अब ठिकै छ, ठिकै छ।
हजुर हजुर। लामो समयसम्म हजुर यो स्वास्थ्य क्षेत्रमा काम गर्नुभयो, त्यताबाट अनि रिटायर्ड हुनुभयो, अधिकृत लेभलबाट हजुर रिटायर्ड पनि हुनुभयो, हजुरको अधिकृतको पेन्सन पनि आउँछ र अनि फेरि यो बुढेसकालमा हजुरलाई यो पढ्ने जाँगर यो कसरी यो हजुरलाई जाँगर लाग्यो ल यसो बताइदिनुहोस् त।
पहिला पढ्ने समय मिलेन सर, अब कामको सिलसिलामा अब कामलाई बाधा गरेर पढ्ने कुरा पनि भएन। त्यसले गर्दाखेरि अब काम सकिसकेपछि म रिटायर भइसकेपछि अनि पढ्छु भन्ने मैले सोच गरेको थिएँ। रिटायर पनि भएँ अनि पढ्नु पनि सुरु गरेको छु।
ए फुर्सद मिल्यो, एकदम स्वतन्त्र भइयो अब होइन। स्वास्थ्य क्षेत्रमा काम गर्दा त अब रात दिन रात नमरिकन अब काम गर्नु पर्थ्यो, त्यति बेला अब पढाइतिर लाग्यो भने आफ्नो उता सेवाग्राहीहरूलाई सेवातिर पनि राम्रोसँग पाइँदैन थियो होइन। त्यति बेला एकदमै गाह्रो थियो नि हजुरलाई होइन। अब अहिले त एकदमै स्वतन्त्र रूपमा पढ्न पाइयो, फुर्सद भयो, त्यो हिसाबले पनि हजुरलाई पढ्ने जाँगर अब यसपछि लाग्यो भनौँ, अब फुर्सद मिल्यो भने।
हजुर सर, पहिला अब स्वास्थ्यको काम यस्तो हो कि एकदम समय काम, एकदम संवेदनशील।
ए त्यसो भए पहिलो दिनको पेपर हजुरको ठिकै ठिकै भएछ, अलि हात चलेन। अब दोस्रो पेपरको लागि हजुरले राम्रो तयारी गर्नुभएको छ। अब कति गते छ अब अर्को एक्जाम सर?
अब 20 गते छ सर।
ए अनि हजुरको अब लक्ष्य के छ त? कहाँसम्म पढ्ने लक्ष्य छ अब? यत्तिकैमा अब पूर्णविराम गर्ने हो कि ब्याचलर पास भएपछि योभन्दा अगाडि के छ हजुरको उद्देश्यहरू?
पढ्न त मलाई साह्रै साह्रै रहर छ। अब यो ब्याचलर पास गरिसकेपछि अब यो 4 वर्षको अवधि पुरा गरेर पास भएपछि त्यसपछि अब अनि त्योभन्दा माथि पनि अब मास्टर डिग्री पढ्ने रहर छ। अब मास्टर डिग्री गरिसकेपछि त्योभन्दा माथिका रहर अब छन्। अब सरले साथ दिनु पर्यो। अब पहिला मैले हजुर, अब पहिले चाहिँ पढ्न सक्ने कारण भनेको स्वास्थ्य क्षेत्र यस्तो संवेदनशील काम हो कि जतिखेर राति दिउँसो बा खाना खाँदा कति पनि त्यो फुर्सद पाइँदैन त्यसमा।
ल
त्यसले गर्दाखेरि मैले त्यसमा चाहिँ समय नदिन सकेर अब स्वतन्त्र भएर पढ्ने, अब कति सक्छु सकेसम्म अब मलाई एमफिलै पढ्ने इच्छा हो होइन, इच्छा चाहिँ, तर सरले साथ दिएसम्म म निरन्तर इच्छा चाहिँ हो, त्यो रहर चाहिँ त्यो छ, इच्छा पनि हो, तर अब कहाँसम्म सफल हुन्छु सरले साथ कति दिन्छ भएसम्म म चाहिँ गर्छु।
एमफिल पास गरिसकेपछि फेरि पिएचडी पनि गर्ने। हजुर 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 हजुर। ल तपाईँको इच्छा पुरा होस्। 63 वर्षमा पनि यसरी जोस जाँगरहरू देखाएर हजुरले पढिरहनु भएको छ। पढ्नको लागि उमेरले छेक्दैन भन्ने उदाहरण अनुकरणीय व्यक्तित्व हजुर हुनुहुन्छ। खडानन्द न्यौपानेजी 63 वर्ष खडानन्द न्यौपानेजी हुनुहुन्छ र उहाँबाट पनि हामी सबैले सिकेर विवाह गर्दैमा एक दुईवटा बच्चा जन्मिँदैमा यसो सानोतिनो जागिरमा अनि स्थायी हुँदैमा अब मेरो सबै कुराहरू उद्देश्य पुरा भयो, अब के पढ्ने भन्ने जुन मान्छेहरूको सोच छ त्यसलाई उहाँले एउटा चुनौती दिनुभएको छ। यो उमेरमा पनि आएर पढ्न सकिन्छ भनेर एउटा अनुकरणीय व्यक्तिको रूपमा उहाँ प्रस्तुत हुनुभएको छ, उदाहरण देखाउनु भएको छ। हामी सबैले उहाँबाट सिक्नु, उहाँबाट हामीले अनुकरण गर्नु आवश्यक छ। हामी सबैले जोस जाँगर नमारौँ, सबैले उन्नति प्रगति गर्दै जाउँ। आज यो महाशिवरात्रिको दिन हामी शिव मन्दिरमा गएर दर्शन गर्दै यहाँ आएर हामी यो विजय होटलको यो छतबाट हामी यो सानो भिडियो क्लिप सरसँगबाट मैले लिएँ, सरबाट मैले केही भलाकुसारीहरू मैले गरेँ। ल सबै दर्शक महानुभावहरूले मेरो युट्युब च्यानल शिवशरण पौड्यालको युट्युब च्यानल मार्फत हेर्नुहुनेछ र उहाँको सन्देशहरूलाई ग्रहण गर्नुहुनेछ। हस् त है सर, हस्।
हस्, धन्यवाद, नमस्ते।
अब केही भन्नु छ कि अन्तिममा केही छुटेको कुराहरू?
अब केही छैन, सबै अब मेरा जति चाहिँ प्यारा गुरुहरू हुनुहुन्छ हुम्लाका, अन्य देशभरिका गुरुहरूलाई म सबै आज शिवरात्रिको अवसरमा हार्दिक मङ्गल शुभकामना छ र उहाँहरूको आशीर्वाद चाहन्छु र यहाँको हुम्ली जनताहरूको पनि मलाई एकदम आशीर्वाद चाहन्छु। म पनि 22 वर्षपछि सेवा गरेँ, प्रत्येक गाउँ ठाउँ प्रायः मलाई नचिनेकै पुगेको छु र सेवा दिन पाएँ। त्यो मलाई हुम्ली जनताको माया ममता आशीर्वाद रहिरहोस्, रहने पनि छ भन्ने आशा छ। यसैको लागि खाँच्दैछ, त्यसैले म बिदा लिन्छु सबैलाई।
ल, तपाईँको पनि अब यो ब्याचलर प्रथम वर्षको परीक्षा सफलताको शुभकामना दिँदै हामी बिदा माग्छौँ। हस्, धन्यवाद, नमस्ते।
हस्, धन्यवाद, नमस्कार।